हरूको आवाज हो, आवाजविहीनहरूको आवाज होइन। आज बेलुकै तपाईँले सुन्नुहुनेछ कि त्यहाँ केही बकमफुसे कुरा गरिरहेका हुनेछन् दरबार मार्गतिर, तपाईँले तिनको समाचार सुन्नुहुनेछ। जनताको ऋण मिना हुनुपर्छ यो समाचार सुन्नुहुने छैन। अहिले सञ्चार माध्यम पनि वास्तवमा एक प्रकारले एक ढङ्गले जनताका आवाज जसले मुखरित गरिरहेका छन् उनलाई प्रेस काउन्सिल नामको एमालेको भातृ संगठनले पत्र पठाएर जनताका आवाजहरू रोक्नलाई भनिरहेको छ। सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ, यो व्यवस्थाको विकृति हो। हामी यो एउटा ज्ञानको, चेतनाको, विवेकको महान लक्ष्य पुरा गर्न लागिरहेका छौँ, तर जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ। टिक्ने छैन विदेशीको बलमा उभिएको बिदेशीहरुको सरकार, बिदेशीहरुले लादिदिएको संविधान त्यो अब नेपालको संविधान बन्नेछ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। साथीहरू, तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निच नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले 1 लाख मान्छे भेला गर्छ भनेका थिए, हामी हाँक दिन्छौँ, तपाईँको 1 लाख होइन 1 करोड भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो। किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका 1 लाख मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। तपाईँको यी केपी ओली, देउबा लगायत जो जति छन् ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई 3 वर्षमा एक जोर जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो? यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासु भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ, करोडौँ गुणा साहसिलो र हिम्मतिलो छ। यहाँ हुने एक एक मान्छे तपाईँको 1 लाख भन्दा बढी छ। तपाईँको सङ्ख्या कति छ हामी हेर्दैनौँ। यस्तो सङ्ख्या धेरै आए धेरै गए, त्यो जार साइड ढल्यो, मुङ्चु साइड ढल्यो, राणा साइड ढल्यो, तर अब जनताको विचार ढल्ने छैन। यो व्यवस्था अन्त्य हुनेछ।